ल, सेन्चुरी इनर्जी हाइड्रो पावर लिमिटेडको पावर हाउस जाने बाटो यही हो। यो माथितिर चाहिँ क्याम्प जाने बाटो, यो चाहिँ पावर हाउस जाने बाटो, अनि यो चाहिँ माथितिरको बाटो चाहिँ घोरथली र करथली जाने बाटो। ल हेर्नुहोस्, सुनसान ठाउँ छ तर रमणीय ठाउँ, निकै रमणीय र आनन्ददायक ठाउँ छ। हजुरहरू पनि कुनै दिन फुर्सद मिलाएर यहाँ घुम्न आउँदाखेरि चाहिँ निकै राम्रो ठाउँ छ, शान्त र रमणीय ठाउँ छ। ल हेर्नु सर, ल एउटा लाली गुराँस पनि टिपेको छु। नेपालको राष्ट्रिय फूल लाली गुराँस। पन्छीमा दाफे राम्रो, फुलमा लाली गुराँस, हामीलाई लाग्छ राम्रो नेपाली धरती आचार, नेपाली धरती आचार। पन्छीमा दाफे राम्रो, फुलमा लाली गुराँस, हामीलाई लाग्छ राम्रो नेपाली धरती आचार, नेपाली धरती आचार। पन्छीमा दाफे राम्रो, फुलमा लाली गुराँस, हामीलाई लाग्छ राम्रो नेपाली धरती आचार, नेपाली धरती आचार। हस्त, धन्यवाद। सेन्चुरी इनर्जी सिन्धुपाल्चोकको सुनकोसी एको पेल्टन टर्बाइन आज चाहिँ मेन्टेनेन्सको काम भइरहेछ। बिस्तारै बिस्तारै हल्दैछ। आज पेल्टन टर्बाइन यो सफा हुँदैछ अब। डिजी चाहिँ रेस्टको अवस्थामा छ।
त्यसलाई चार्ज गर्नलाई हामीले मिल्दैन सप्लाईबाट, सिस्टमबाट।
सप्लाई फाइदा हुन्छ तपाईँको, फेरि लाइन गएपछि डिजीले त्यस्तो धेरै नलिने रहेछ।
ए अँ, त्यो भने यस्तो गर्नु पर्ला रहेछ। त्यो लाइन गयो भने एउटा स्विचमा राखिदिने, लाइन पछि स्विच अफ गऱ्यो, फेरि रिचार्ज हुनु पाउँदैन नि त होइन। त्यो अहिले सिस्टम खाइरहेको छ नि त, त्यो चाहिँ खोलिदिनु अहिले चाहिँ यसो बत्ती बलिरहेको सिस्टम त खाइहाल्छ।
म त प्रायः अहिले पछि पछि त हाम्रो पुरै सटडाउन गर्ने भयो होला।
कहिलेदेखि बन्नुभएको दिपक?
हजुर, अस्ति भर्खर हो।
कहिलेदेखि बन्नुभयो? अघि कतिमा चलिरहेको थियो?
तपाईँको 700 कतिमा पो चालु हो।
700 जतिमा। त्यो भनेको क्या हो?
ब्याट्री अलि राम्रो चाहियो भन्दैछ।
फेरि चल्न चल्ने डबल ब्याट्री हो क्या?
ए चलेको जस्तो देखाइरहेछ।
होइन, कहिले चल्छ त्यो अलि डाउन भयो होला, आफै समय बिग्रेकै जाँदो रहेछ।
त्यही त अहिले चलिरहेको थियो, अनि अहिले फेरि चल्यो कि? अहिले चलिरहेछ फेरि।
स्टप खाली खाली
भात खाएको छैन दिपक? ए।
ल, सेन्चुरी इनर्जी हाइड्रो पावरको पावर हाउस अहिले केही क्षणको लागि बन्द हुँदैछ। अहिले त्यहाँ यहाँ मान्छेहरूको के बस्ती के
खै कुखुरा सुखुरा
कुखुरा पाल्ने? ए राम्रो नि, नत्र त अब यसो साथी पनि भयो नि होइन?
राम्रो त राम्रो, बेलुका बनाउँदो रहेछ।
गनाउँछ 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 होला।
विचार गरेको
सुली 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 कुखुरा
यहीँसम्म आइसकेको छ गन्ध। अब यस्तो भयो नि त सर, माथिको हावा यसो जाने भयो नि त, राखिसक्यो।
कुखुरा आइसक्यो, राखिसक्यो। ए
अनि यो हावा माथिबाट यसो आउने भइसकेपछि ठ्याक्कै यहीँ आइपुग्छ कि गन्ध कहिले
जे पनि फाइदा पनि, जे पनि फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ भनेको यो त्यो।
बेलुका तयारी गरेको बनाउँदो रहेछ।
अब साथीको हिसाबले ठिक छ होइन?
अब फाइदामा यसो सस्तो कुखुरा दिन्छ कि भनेर
सस्तो हुनाले अब यसो चाहिँ अब साथी भयो सबभन्दा ठुलो, के चाहिने होइन, किन चाहियो होइन?
अरू त्यो त के हुन्छ फाइदा भयो। कि त हामीलाई के हो बानी
हामी त एक्लै बसेर रमाइलो लाग्ने भइसक्यो सर। यहाँ जनावरले त्यहाँ ल्याएर राखेको छ।
हो र।
बानी परिसक्यो।
उनीहरूले पनि यहाँ अब अलि समसाम गरेर चाहिँ अलिकति आयस्रोत खोज्यो। ल, पहिला सबै बगर थियो, अहिले चाहिँ यहाँ कुखुरा पालन पनि हुन लागिरहेछ। सुनसान ठाउँमा अहिले बस्ती पनि अलिकति भए पनि बाक्लो हुँदैछ। ल, हाडी खोलाको खासै पानी चाहिँ त्यति छैन, हल्का हल्का रहेछ। तर यति पानीले पनि दुईवटा खोला भएकोले हाम्रो पावर हाउसलाई चाहिँ पुग्दो पानी भइरहेछ। यो कम भयो भने अर्को खनापाबाट तान्ने गरेछ, खनापामा कम भयो भने यसबाट तान्ने गरेछ। सेन्चुरी इनर्जीको हाइड्रो पावरको पावर हाउस यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकाको 1 नम्बर वडामा पर्दछ। ढुङ्गै ढुङ्गा भएको बगरमा पनि अहिले यहाँ कुखुरा पालन सुरु हुँदैछ। त्यसको लागि राम्रै लक्षण देखा परेको छ भन्नु पर्यो। यो पावर हाउसको सब स्टेसन हो या अथवा स्विच यार्ड हो। कुखुरा चाहिँ त्यति राखेको छैन रहेछ, ए हालिसकेको रहेछ, कुखुरा हालिसकेको रहेछ। अलिकति कुखुराको बास्ना आउने रहेछ। सेन्चुरी इनर्जी हाइड्रो पावर लिमिटेडको पावर हाउस जाने बाटो यो हो भने यो चाहिँ बारबिसे जाने बाटो, अनि यो चाहिँ घोर्थली र कर्थली जाने बाटो। यहाँबाट सिधा गयो भने चाहिँ कालिन्चोकसम्म पुग्न मिल्छ, तर बाटो अलि राम्रो छैन। यहाँबाट चाहिँ हाइकिङ जस्तो गरेर गयो भने चाहिँ 4 घन्टामा कालिन्चोक मन्दिर पुग्न सकिन्छ। ल हेर्नुहोस् हाम्रो सेन्चुरी इनर्जी के छ नि बा,
ठिकै छ।
भैँसी चलाउँदै? ए दुईटा मात्र भैँसी?
भैँसी
मास्टर छ यो उँधो त्यो थामीको गोरुले लगाइदिएछ अनि म चाहिँ मास्टर खोजिबसेँ।
ए अनि यो त गोरु रहेछ होइन? अनि माउ खै त यसको माथि छ?
माथि
यसको गोठ त्यहीँ होइन तल?
हजुर होइन ऊ
यो गोठ तलै होइन? ए यहाँ माथि त्यो वीरबहादुरको छेउमा? ए वीरबहादुरको छेउमा गोठ हो। ए त्यहाँसम्म लाने यसलाई?
ऊ यहाँ
ए
ऊ त्यो ठुलो ढुङ्गा भयो उतापट्टि
यहाँ पनि गोठ छ नि होइन?
एकदम यहीँतिरको होला।
यो बाख्रा बुढा छ नि होइन अहिलेसम्म?
किस्ती फारम बनायो है के भन्नु।
त्यो मडनहरूले बनाएको फारममा डुब्यो भन्दै थियो मडनहरूले, धेरै पैसा नाश भयो भन्छ। ल हाइड्रो पावरको पावर्स चाहिँ मुनि छ, त्यो चाहिँ कुखुरा पालनको गोठ हो। त्यो अहिले रुखहरूले छेकिएछ, ठ्याक्कै रुखले अहिले छेकेछ अहिले। अस्ति श्रावणमा आउँदाखेरि यहाँ बाटो हिँड्नै नसक्ने बाटो थियो भने अहिले चाहिँ गाडी जाने बाटो चाहिँ खोलेछ। त्यो बेला चाहिँ घुँडा घुँडासम्म आउने गरेर चाहिँ हामी यहाँ तल पावरसमा विश्वकर्मा पूजा गर्न आएको थियो। अहिले चाहिँ बाटो चाहिँ अहिले गाडी जाने बाटोसम्म चाहिँ भएको छ। निकै रमणीय ठाउँ छ। तपाईँहरूलाई पनि कोहीलाई फुर्सद मिलाएर यहाँ घुम्न आउन सक्नुहुन्छ। के भाइको नाम के हो? अर्जुन। अर्जुन जिरेल।